आश्रित आमा बुवा दिदीबहिनी केटाकेटीहरू सबलाई टिको लगाइदिनु पाएकोमा धेरै खुसी छु। अन्त अब भन्न त अब यो दसैँको उपलक्ष्यमा हो, तर म दसैँको उपलक्ष्यमा मात्रै भन्न चाहन्न। आश्रित सबै नेपाली आमा बाबु दिदीबहिनीहरू केटाकेटीहरू अब आमा बुवाहरूको जीवन सुख साथ यहाँ रहेर बित्न सकोस्। अब जुन यहाँ केटाकेटीहरू देखेछु मैले, ती केटाकेटी भनेको भविष्यका कर्णधार हुन्। ती केटाकेटीहरूलाई यहाँका अभियन्ता बाबुहरू नानीहरूले एउटा सुमार्गमा हिँडाउनको लागि हर तरहले प्रयास गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। अब मैले अब आजै पनि देखेँ र मलाई अलिअलि थाहा पनि छ, एउटै खालका व्यक्तिहरू यहाँ हुनुहुन्न। कोही मनोरोगी हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, अब कोही एउटा अपाङ्गता जस्तो खालको शारीरिक रूपमा चाहिँ नि पनि हुनुहुन्छ। विभिन्न खालका मान्छेहरूको विभिन्न सोचाइ चाहिँ नि हुन्छन्। त्यसमाथि परिवारबाट टाढा भएर एउटा एक्लो जीवन बिताएपछि यत्तिकै पनि मान्छेहरू अलिअलि मनोरोगी हुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ। अनि त्यसले गर्दा अब उहाँहरूले कहिले गाली गरिदिनु होला, कहिले पिट्न पनि आउनु होला, होइन? अब उहाँहरूको स्याहार सुसार गरेर बस्नु सजिलो काम चाहिँ नि अवश्य पनि होइन, तर पनि यस सेवामा आश्रित बाबु नानीहरूले त्यो सबै कुरालाई सहेर निरन्तर रूपमा आश्रित व्यक्तिहरूको सेवा गरिराख्नु भएको छ। साथसाथै विभिन्न ठाउँमा गएर विभिन्न अवस्थामा एउटा अमानवीय जीवन व्यतीत गरिरहनुभएका व्यक्तिहरूलाई यो सेवामा अथवा यो आश्रममा चाहिँ नि ल्याएर सेवा गरिराख्नु भएको छ। अब यो ठुलो, अब वास्तवमा अब हामी दसैँमा दुर्गाको पूजा यसो उसो अब अरू विभिन्न हामी धर्म कर्महरू चाहिँ नि मान्छौँ, तर मलाई लाग्छ सबैभन्दा ठुलो धर्म भनेको यो मानव सेवा नै हो। किनभने मानवहरूले सेवा गरेको कुरा बुझ्छन्, होइन? अब अरू देवताहरूको चाहिँ एउटा भावनात्मक ऊ मात्रै हो, अब उहाँहरूले त बुझ्न सक्ने कुरो पनि भएन। अब यसरी विभिन्न कारणहरूले गर्दा विभिन्न ढङ्गले विभिन्न शास्ति खाएर बस्नुभएका मान्छेहरूलाई यहाँ ल्याएर तपाईँहरूले चाहिँ सेवा गरिराख्नु भएको छ। यो धेरै ठुलो चाहिँ कुरा हो र यसले हामीलाई पनि कहिलेकाहीँ त दुष्ट मान्छेहरूको मात्रै कुराहरू देख्दा सुन्दा हामीलाई पनि कहिलेकाहीँ निराश जस्तो हुन्छ कि यो नेपाली समाज चाहिँ साँच्चै यस्तै दुष्टहरूको मात्रै हो त भन्ने पनि मनमा आउँछ। अनि त्यस्तो मनमा आउँदाखेरि अब यसरी सामाजिक सेवामा निरन्तर रूपमा लागेका व्यक्तिहरूलाई हामी सम्झिन्छौँ। त्यो सम्झेपछि होइन, समाजमा राम्रा पाटो पनि छन्, नराम्रा पाटा पनि छन्। हामीले नराम्रो पाटोलाई मात्रै सम्झिनु हुँदैन, राम्रो पाटोलाई सम्झिनुपर्छ र राम्रो बाटोमा अगाडि बढ्ने मान्छेलाई हामीले पनि सकेको सहयोग चाहिँ नि गर्नुपर्छ भन्ने भावना मनमा चाहिँ नि आउँछ र हामीलाई पनि एउटा प्रेरणा मिल्छ। त्यसो भएको हुनाले अब जतिसुकै गाह्रो भए पनि जे भए पनि तपाईँहरूको सामर्थ्यले भ्याएसम्म यो काममा निरन्तर लागिराख्न सकोस् भन्ने